हरिओम। नमस्कार दर्शकवृन्द, विद्या एस्ट्रोलोजी युट्युब च्यानलमा हजुरहरूलाई पुनः स्वागत छ। आज म तपाईहरूलाई तिथि फलको बारेमा बताउन गइरहेको छु। सर्वप्रथम प्रतिपदा तिथि। क्रूरसङ्गी धनैहीनः कुलसन्ताप कारकः व्यसनासक्तचित्तश्च प्रतिपत्ति थियो नरः। प्रतिपदा तिथिमा जन्मने व्यक्ति सर्वदा दुष्टका संसर्गमा रहने खालका हुन्छन् भने सामान्यतया धनले रहित हुन्छन्। उनीहरू कुलको सन्ताप तथा दुर्व्यसनमा पनि आसक्त भएका हुन्छन्। यसैगरी द्वितीया तिथि। परदार रतो नित्यं सत्यशौच विवर्जितः तस्करः स्नेहहीनश्च द्वितीयायां भवेन्नरः। द्वितीया तिथिमा जन्मने व्यक्ति नित्य पराई स्त्रीमा रमण गर्ने खालका हुन्छन् भने केही पवित्रता रहित पनि हुन्छन् र सामान्यतया निर्दयी पनि हुन्छन्। उनीहरू चोरी गर्नमा पनि अग्रसर हुन्छन्। यसैगरी दर्शकवृन्द, तृतीया तिथि। अचेतनोति विकलो निर्द्रव्य विकलः सदा परद्वेष रतो नित्यं तृतीया सम्भवो नरः। तृतीया तिथिमा जन्मने व्यक्ति बुद्धिरहित हुन्छन्। उनीहरू असन्तोषी पनि हुन्छन्, केही धनरहित पनि हुन्छन् र उनीहरू केही असफल हुँदाको अवस्थामा सर्वदा अरूलाई दोष लगाउने पनि हुन्छन्। यसैगरी चतुर्थी तिथि। महाभोगी च दाता मित्रस्नेह विचक्षणः धन सन्तान संयुक्तश्च चतुर्थ्या यदि जायते। चतुर्थी तिथिमा जन्मने व्यक्ति महाभोगी हुन्छन्। उनीहरू दानी पनि हुन्छन्, मित्र स्नेहमा निपुण हुन्छन्, साथै धनवान पनि हुन्छन् र सन्तानले युक्त खुसी र सुखी हुन्छन्। यसैगरी दर्शकवृन्द, पञ्चमी तिथि। व्यवहारी गुणग्राही पितृमातृश्च रक्षकः दाता भोक्ता तनुप्रीतिः पञ्चमी सम्भवो नरः। पञ्चमी तिथिमा जन्मने व्यक्ति व्यवहारी हुन्छन्, साथै गुणग्राही पनि हुन्छन्। उनीहरू मातापिताको रक्षक हुन्छन्, दाता हुन्छन्, केही शासक पनि हुन्छन् र सूक्ष्म प्रीति भएका हुन्छन्। यसैगरी षष्ठी तिथि। नानादेशा भिगामी च सदा कलह कारकः नित्यं जठरदोषी च षष्ठी जातो भवेन्नरः। षष्ठी तिथिमा जन्मने व्यक्ति विभिन्न देश विदेशका ठाउँहरूमा भ्रमण गर्ने हुन्छन् भने उनीहरू सदा कलहको क्षेत्रमा अग्रसर हुने हुन्छन् र सामान्यतया केही पेटको रोगी पनि हुन्छन्। सप्तमी तिथि। अल्पतोषी च तेजस्वी सौभाग्य गुणसुन्दरः पुत्रबान्धन सम्पन्ना सप्तमी सम्भवो नरः। सप्तमी तिथिमा जन्मने व्यक्ति अल्प सन्तोष भएको हुन्छन्, साथै तेजस्वी हुन्छन्। उनीहरू सौभाग्य गुणले सुन्दर हुन्छन्, पुत्रवान हुन्छन् र धनधान्य हुन्छन्। यसैगरी दर्शकवृन्द, अष्टमी तिथि। धर्मिष्ठ सत्यवादी च दाता भोक्ता च वत्सलः गुणज्ञ सर्वकार्यज्ञ अष्टमी सम्भवो नरः। अष्टमी तिथिमा जन्मने व्यक्ति धर्मिष्ठ हुन्छन्। उनीहरू सदा सत्य बोल्ने खालका हुन्छन्, केही दानी पनि हुन्छन्, भोगी हुन्छन्, सबैको प्रिय हुन्छन्, कसैले लगाएको गुणको कदर गर्ने खालका हुन्छन् भने प्राय सबै कार्यलाई जान्ने बुझ्ने खालको हुन्छन्। यसैगरी दर्शकवृन्द, नवमी तिथि। देवता राधकः पुत्री धने स्त्री मग्नमानसः शास्त्राभ्या शरतो नित्यं नवभ्याम यदि जायते। नवमी तिथिमा जन्मने व्यक्ति देवताको आराधना गर्ने खालका हुन्छन्, पुत्रवत हुन्छन्, सामान्यतया धनी स्त्रीमा आसक्त मन भएका हुन्छन् भने उनीहरू शास्त्रादिको अभ्यासमा सदा संलग्न रहन्छन्। यसैगरी दर्शकवृन्द, दशमी तिथि। दशमी तिथिमा जन्मने व्यक्ति दशभ्याम धर्मकर्मज्ञो देवसेवी च जापकः गुणी धनी वेदविज्ञो बन्धुविप्र प्रियोजनः। दशमी तिथिमा जन्मने व्यक्ति सदा धर्म कर्म जान्ने हुन्छन्, देवताहरूको संरक्षण गर्ने साथै जापकर्ममा अग्रसर हुन्छन्। उनीहरू गुणी हुन्छन्, धनवान हुन्छन्, वेदलाई जान्न बुझ्न सक्ने सामर्थ्य भएका हुन्छन् र बन्धुजन अनि ब्राह्मणको प्रिय हुन्छन्। यसैगरी दर्शकवृन्द, म तपाईहरूलाई एकादशी तिथिको बारेमा बताउनेछु। एकादश्याम नरेन्द्रस्य गेहगामी शुचिर्भवेत् धर्मज्ञश्च विवेकी च गुरुश्रूषको गुणिः। एकादशी तिथिमा जन्मने व्यक्ति राजाको समान राज गर्ने हुन्छन्, सम्मानित हुन्छन्, उनीहरू पवित्र हुन्छन्, सामान्यतया धर्मज्ञ पनि हुन्छन्, विवेकी हुन्छन् र गुरुवर्गको सेवा गर्ने गुणी हुन्छन्। यसैगरी द्वादशी तिथि। चपलश्च चलः सदा क्षीण स्वरूप रूपधिकः देश भ्रमणशीलश्च द्वादशी जातको भवेत्। द्वादशी तिथिमा जन्मने व्यक्ति अस्थिर स्वभावको हुन्छन्, चञ्चल ज्ञान भएका हुन्छन्, साथै केही कान्तिहीन पनि हुन्छन् र उनीहरू सामान्यतया देश विदेशमा भ्रमण गर्ने पनि हुन्छन्। यसैगरी त्रयोदशी तिथि। महासिद्ध्यो महाप्राज्ञः शास्त्राभ्यासी जितेन्द्रियः परकार्यरतो नित्यं त्रयोदश्याम यदा भवेत्। त्रयोदशी तिथिमा जन्मने व्यक्ति महासिद्ध हुन्छन्, महाप्राज्ञ हुन्छन्। उनीहरू शास्त्रको अभ्यास गर्ने खालका हुन्छन्, इन्द्रियलाई वशमा राख्न सक्ने हुन्छन् र नित्य परकार्यमा रहने खालका पनि हुन्छन्। यसैगरी दर्शकवृन्द चतुर्दशी तिथि। धनाढ्यो धर्मशीलश्च शूरः सद्वाक्य पालकः राजमान्यो यशस्वी च चतुर्दश्याम यदा भवेत्। चतुर्दशी तिथिमा जन्मने व्यक्ति सामान्यतया धनवान हुन्छन्। उनीहरू धर्मशील हुन्छन्, शूरवीर हुन्छन्, श्रेष्ठ वचनको पालन गर्ने हुन्छन्, राजमान्य हुन्छन् र प्रसिद्ध हुन्छन्। यसैगरी दर्शकवृन्द म तपाईहरूलाई अब पूर्णिमा तिथिको बारेमा बताउन गइरहेको छु। श्रीयुतो मतियुक्तश्च महाभोजन लालसः उज्जलः परदारेषु वीरतः पूर्णिमा भव। पूर्णिमा तिथिमा जन्मने व्यक्ति लक्ष्मीयुक्त हुन्छन्, बौद्धिक हुन्छन्, महान हुन्छन्, भोजनमा अधिक रुचि भएका हुन्छन्, सामान्यतया केही अन्य स्त्रीसँग रमण गर्ने हुन्छन् र उनीहरू तेजस्वी पनि हुन्छन्। यसैगरी दर्शकवृन्द अब म तपाईहरूलाई अन्तिम तिथि अर्थात् अमावस्या औँसी तिथिको बारेमा बताउन गइरहेको छु। स्थिराभ्याम परद्वेषी वक्रो मूर्ख पराक्रमी गूढमन्त्री च सज्ञानी यमावस्या भवोन्नरः। अमावस्यामा अर्थात् औँसीमा जन्मने व्यक्ति स्थिर कामको आरम्भ गर्ने खालका हुन्छन्। उनीहरू अरूसँग शत्रुता गर्ने खालका र केही जालझेल गर्ने कुटिल स्वभावका पनि हुन्छन्। सामान्यतया मूर्ख स्वभावको पराक्रमी हुन्छन् र केही गाढा भित्री रूपमा मित्रता गर्ने खालका पनि हुन्छन्।